अब शनिबार चाहिँ नहोला जस्तो है।
नकुर्ने, यहीँ बनाउने हो, आज बनाउने हो।
ल ल टाकटुक बनाउनु पर्छ, खाना पनि यही खानुपर्छ। ल म खाना नि यही बनाउँछु म। ल आफ्नो खतरा पानी पऱ्यो होला। करिब करिब 10 बज्न लागेको छ र 10 बजीसम्मको काम चाहिँ हो। अब हाम्रो हेलो हेलो, आजको डे 105मा स्वागत छ र आजको स्पेसल चाहिँ यो पार्किङ हो, यो बाइक पार्किङ भइसक्यो। अब यसलाई चाहिँ सरसफाइ गर्नु छ कि आजको दिन। र आजको दिनलाई सरसफाइ गर्नको लागि यहाँ गिटीहरू चाहिँ यो एक्स्ट्रा भएको नि त हो, त्यसलाई चाहिँ हामीले यो मुढाहरू यता सारेको छौँ र यहाँ भाइले चाहिँ यहाँ काम गर्दै हामीले यहाँ सबै बिछाउँछौँ। एक्लैले गर्न नसक्ने भएर चाहिँ म चाहिँ एकजना दाइले लिन जाँदैछु। जुन दाइ चाहिँ म पहिलेदेखि काम गरेको, ढिला नगरिकन त्यो दाइले ल्याउँछु र धेरै कुरा गर्नु छ। यो सरसफाइहरू गर्नुदेखि लिएर यो सब यो फुललाई चाहिँ यता सार्नु पर्ने छ। अस्ति दाइले सार्नु भयो, एकदम बेस्ट भयो, तर पनि सार्नु पर्ने भयो भन्दै अब हामीले चाहिँ यहाँ चाहिँ गिटी हाल्छौँ के, यो गिटीहरू सरसफाइ गरेर। अनि यहाँ बाटोमा त पार्किङ गर्नु भएन नि, ट्राफिकले गाली गर्न सक्नुहुन्छ, त्यही भएर त्यो चाहिँ त्यही हुनसक्छ यही बनाउने चाहिँ भन्दै ढिला नगरिकन चाहिँ म दाइलाई लिन जान्छु। आजको डे 105को चाहिँ स्पेसल यही हो काम। र म दाइलाई बोलाउन गएको, दाइ चाहिँ बिजी हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ म आफैले यो यत्रो इँटा चाहिँ बाइकमा ल्याएँ र अब चाहिँ यसलाई म सलक्क यहाँ मिलाउँछु। अनि त्यसपछि आफैले एक्लैले गर्नु पर्ला जस्तो, सबै यहाँबाट फाल्नु पर्ला। पहिले चाहिँ म सलक्क इँटा यहाँ मिलाउनु पर्यो, टक्क सिधा सलक्क यो इँटा मिलाएँ र यस्तो बनाएको छु यो। र म यसलाई चाहिँ बढाएर सफा गराउँदैछु। म पहिले यसलाई बढाएको छु है त, जति बढाए नि आउँछ आउनु त। र म यसलाई सलक्क बढाएको छु। बल्ल यति काम गरेर चाहिँ फेरि पानी परेर डिस्टर्ब भयो, बर्खा लाग्न लागेको छ क्या हो। तर जे होस् बबाल चाहिँ बबाल देखेको छ पानी पर्दा नि, देख्न सकिन्छ खतरा दामी देखिरह। अझै म काममै छु अझै, र लाँदैछु यो गिटी। ल आफ्नो खतरा पानी पऱ्यो होला। आजको स्पेसल काम चाहिँ म यो चाहिँ यस्तो बनाएँ होइन। र अनि ट्राफिक सर आउनु भएको थियो र त्यही भएर चाहिँ अलिक गाह्रो भयो कि, त्यही भएर चाहिँ अब यसलाई चाहिँ माथि उक्लिनु बनाउँदैछु म यसलाई। गेट चाहिँ हिजो सारेको, आज डे 105मा चाहिँ अब यसलाई चाहिँ यहाँ उक्लिनु बनाउँदैछु। शनिबार कुर्ने भनेको अब शनिबार चाहिँ नहोला जस्तो है।
नकुर्ने, यहीँ बनाउने हो, आज बनाउने हो।
ल ठिक छ, ठ्याक्क साथी आउनुभयो, खुसी लाग्यो होइन। ल टाकटुक बनाउनु पर्छ, खाना पनि यही खानुपर्छ। ल म खाना नि यही बनाउँछु म। र भन्दै अब चाहिँ यहाँ हामी यहाँ काम गर्दैछौँ अब यहाँ। र काम चाहिँ आज धमाधम गरेर आजै सक्नुपर्छ, किनकि यसलाई पार्किङ यो पनि म आजै भत्काउँछु। अब के के गर्छु म गर्दैछु म। पार्किङ भएर चाहिँ एकदम सजिलो भयो, किनकि यो 10-12 जति अट्छ होला पार्किङमा चाहिँ। अहिले चाहिँ हाम्रो काम चाहिँ यहाँ सकिसकेको छ, म यहाँ काम देखाउँछु है।
साथीहरू यहाँ काम सबै 1-1.5 घन्टामा सब कम्प्लिट, 4-5 घन्टा काम यो हो नि त तरिका।
हो खतरा गरिदिनु भयो यहाँबाट चाहिँ। ट्राफिक आज आउनुभएको थियो, उहाँले चाहिँ केही भन्नुहुन्न होला। अब हामी चाहिँ अनि भाइ र म मिलेर चाहिँ यो भत्काएर यसलाई चाहिँ अब भित्र सार्छौँ, अनि उहाँहरूको काम चाहिँ सकियो। यो आज काम करिब करिब 10 बज्न लागेको छ र 10 बजीसम्मको काम चाहिँ हो। अब हामीलाई लगभग लगभग 12 बज्छ होला काम गर्न चाहिँ। अब यो काम चाहिँ सकियो र अब चाहिँ यसलाई भत्काएर यसलाई चाहिँ भित्र लाग्दैछौँ। यो चाहिँ आज भत्किनु होला, त्यही पनि यो चाहिँ हामी चाहिँ भित्र लाँदैछौँ अनि किचन सार्दैछौँ भाइ र म मिलेर। आजको डे 105 चाहिँ यहीँ एन्ड हुन्छ र भोलि डे 106मा भेटौँला। आजको दिन यत्तिकै लटरपटर गर्दै बित्यो। अनि यहाँ चाहिँ पार्किङमा चाहिँ सरसफाइ चाहिँ अझै गरेको छैन, अलिअलि त सरसफाइ गरेको, जस राख्न मिल्ने चाहिँ भएको छ भन्दै आजको दिन चाहिँ यहीँ एन्ड हुन्छ। ल भोलि डे 106मा भेटौँला। Bye bye, good night. Special video यही हो। यो चाहिँ धमाधम किचन सार्ने काम 11 बजी लागिसक्यो। यो चाहिँ अझै भिडियो अपलोड गर्न पाएको छैन, सबै निकालेर सामान काम भइरह। ए 12 1-2 बज्छ होला यता यो बनाउनलाई। डे 105को उपलब्धि हो यो।